ल सुन्नुहोस्, अब सम्माननीय प्रधानमन्त्री, नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, यातायात मन्त्रीज्यूलाई,
यो कुराको बारेमा चाहिँ गृहमन्त्रीलाई नै भन्न चाहन्छु, सत्य तथ्य के हो छानबिन होस्।
मकवानपुरको सिडिओ साहब र एसएससी साहबलाई आग्रह गर्न चाहन्छु, त्यो भन्सारमा गएर फुल झार्दाखेरि फुल भन्ने चाहिँ नि गाडी चलाइन्छ, यस्तै गरी चालकलाई चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि पिटेर निलडाम बनाइन्छ।
लगेर झारिएको थियो। अब त्यो हुन त फुल इन्डियाबाट नेपाल ल्याउन अवैध रहेछ थाहा भएन, तर त्यो फुल नेपालमै थियो।
हामी चालकलाई चाहिँ नि गिद्धे नजर र छ नि आँखा लाउने काम नगर्नुहोस्। सानो पूर्व छाने मर्न तयार, चोर आम्लाले छ नि आँखा फोड्नु नपरोस्।
श्रमिकहरूलाई
त्यो भएर
मसँग अब मुद्दा लड्नलाई 6-7 लाख रुपियाँ पनि छैन।
छैन।
त्यही गाडी पनि मैले लोनमा लिएको छु।
चालक हिरासतमा छ, साउलाई जेल हालिएको छ, श्रीमती रुँदै आएको छ। तपाईँहरूले छ नि मनन गरिदिनुहोस्।
नसक्ने मान्छे, मलाई अब मेरो आवाज दबाइयो त्यहाँनिर, प्रहरी हो कि के हो, गुन्डाहरू हो कि के हो भन्ने कुरो थमाउन नसकेर म पनि आफ्नो रक्षाको लागि एकछिन लुकेर बसेँ। लग्यो, मलाई चाहिँ बाटोमा छोडिदिनु भयो उहाँहरूले।
हजुर।
अनि तपाईँसँग पैसा छ कि छैन भनेर सोध्नुभयो, 6-7 हजार पैसा छ भनेपछि त्यो सामान यहाँबाट त मलाई थाहा हुँदैन, त्यो अवैध हो कि वैध हो थाहा भएन।
हजुर।
अनि उता गएर तपाईँको सामान हाल्ने क्रममा चाहिँ उनीहरू धेरै डराएको भएर मैले चाहिँ अनि यो सामान हाल्दिनँ म, यो इलिगल सामान होला, म हाल्दिनँ, म जाँदिनँ भन्ने क्रममा चाहिँ त्यो अर्को मसँग अर्को दुईवटा अर्को गाडी पनि गएको थियो, उसमा चाहिँ लोड गर्दै थियो। म चाहिँ अब यो अवैध सामान रहेछ, म लोड गर्दिनँ भनेर बसेको क्रममा चाहिँ सशस्त्र प्रहरी आउनु भएछ। त्यसपछि त्यहाँ भएका सबैजना उनीहरू चाहिँ भागे। मैले चाहिँ प्रहरी हो कि के हो, गुन्डाहरू हो कि के हो भन्ने कुरो थमाउन नसकेर म पनि आफ्नो रक्षाको लागि एकछिन लुकेर बसेँ।
हजुर सर, हजुर।
अनि लुकेर बसेपछि तपाईँको अनि केही समयपछि मलाई थाहा भयो प्रहरीहरू रहेछ भन्ने कुरो। मेरो गाडी त खाली नै थियो।
हजुर।
अनि खाली भएको गाडीलाई पनि उहाँहरूले समात्नुभयो। अनि पछि मैले चाहिँ प्रहरी रहेछ भनेर यसरी आफूले आफूलाई सिलिन्डर गरेँ। अनि सिलिन्डर गरेर अनि सबै पक्राउ गरेर लगिसक्नुभयो। लगेपछि गाडी लग्यो, मलाई चाहिँ बाटोमा छोडिदिनु भयो उहाँहरूले।
हजुर।
अनि तपाईँसँग पैसा छ कि छैन भनेर सोध्नुभयो, 6-7 हजार पैसा छ भने। अनि ल तपाईँ त्यसो भए होटलतिर बस्नुहोस्, भोलितिर जानुहोस् भन्नुभयो। अनि मेरो मोबाइलहरू पनि कब्जा गरिएको थियो। अनि मोबाइल के गरौँ सर भन्दाखेरि भोलि आएर भेट्नुहोस् अफिसमा भन्नुभयो। अनि भोलि जाँदाखेरि चाहिँ तपाईँको त्यो लगभग 9-10 बजिसकेको थियो। अनि त्यो क्रममा चाहिँ तपाईँको त्यो खाली गाडीलाई पनि सामान छ, यसमा 10 बोरा सामान छ भनेर सामान भएको पुष्टि गरेर सूचना एक महिनामा सूचना निकालिदिनु भएछ। अनि त्यो खाली गाडीलाई पनि त्यसो गरेको हुँदा चाहिँ म अलि अन्यायमा परेको हो होइन। यसको लागि चाहिँ अब म अब सरकारले छानबिन गर्ने हो कि कसले गर्ने हो सत्य त।
यो किन गुरु, अब तपाईँ पीडित मान्छे पनि हुन्छ होइन, पीडितै हुन्छ, किन यसरी निर्दोष मान्छेलाई यसरी फसाउने षड्यन्त्र चाहिँ के रहेछ?
हजुर
अब सरकारले कस्तो खालको पहल कदम चाल्नु पर्यो? तपाईँले अब न्याय पाउनु त पर्यो, न्याय दिलाउनु पर्यो नि त।
हजुर हजुर
अब तपाईँहरू आवाज यहाँ भगवान् बनेर चाहिँ सानो पूर्व सानोज्यू लाइपर्नु भएको छ, के छ तपाईँहरूको माग सर र भनिदिनु त।
हजुर उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। अब म बोल्न नसक्ने मान्छे, मलाई अब मेरो आवाज दबाइयो त्यहाँनिर। मैले यस्तो हो त्यस्तो हो भन्दाखेरि अब तपाईँ किन आउनुभयो यस्तो ठाउँमा भनेर भन्नुभयो। अनि मैले त तर गरेको छैन नि सर, मेरो गाडीमा सामान छैन नि त भन्दाखेरि चोरले म चोर भन्छ र भनेर भन्ने खाले कुरा गर्नुभयो। अब चोरले म चोर त भन्दैन, त्यसले पनि त्यो तस्करले पनि मलाई मैले तस्करी गर्ने हो, मैले मेरो सामान लानुहोस् भनेर मलाई पनि भनेन होइन। अनि यो बारेमा चाहिँ अब मैले सजाय पाउन पर्ने हो भने सजाय पाओस्, ठिकै छ, तर होइन भने त्यो कुराको सत्य तथ्य छानबिन होस् भन्ने चाहिँ मेरो गुनासो।
अब तपाईँले गुनासो गर्नुभयो, यो गुनासोको भिडियो सहित उहाँ मन्त्रालय गृहमन्त्रीज्यूले हेर्नुहोला, प्रशासन मन्त्रीज्यूले हेर्नुहोला, प्रधानमन्त्री, यातायात मन्त्री सबैले हेर्नुहोला होइन।
हजुर
अनेक चिज नेपाली जनताले पनि हेर्लान्, त्यो दुधको पानीको पानी छुट्याउलान्, कानुनविदले हेर्लान्।
हजुर
जहाँ जाँदै अहिले जस्तो अब वर्षौँदेखि चाहिँ श्रमिकहरूको आवाज उठाइरहनु भएको छ सानो पूर्वछानज्यूले, जो आवाज उठाउँदै गर्दा हजुरले यहाँ कसरी हेर्नु भएको छ, उहाँको कामप्रति कसरी गरिरहनु भएको छ?
हजुर। उहाँको चाहिँ मैले पहिल्यैदेखि हेर्दै उहाँले यातायात मजदुरहरूको लागि एकदम धेरै नै गर्नु भएको छ होइन।
हजुर।
अनि मैले अब म उताबाट हारेर आइसकेपछि मसँग अब मुद्दा लड्नलाई 6-7 लाख रुपियाँ पनि छैन।
छैन।
त्यही गाडी पनि मैले लोनमा लिएको छु। अनि 2.5 लाख राखेर 1 लाख तिरिसकेँ, अब 3.5 लाख रुपियाँ तिर्न बाँकी छ। अब त्यस्तो गाडी छ।
अनि प्लस त्यो घटना भएको चाहिँ तपाईँको लगभग 2 महिनै हुन लागिसक्यो हजुरको। अब त्यहाँ मैले किस्ता हालि नै रहेको छु। अब योपालि चाहिँ मसँग किस्ता हाल्नलाई पैसा पनि छैन। अब मसँग आवत जावत गर्दा पनि मैले 30-35 हजार सिधाइसकेँ।
तपाईँ हार गुहार गर्दै धेरै ठाउँमा जानुभयो, अनि तपाईँलाई कसले यहाँ चाहिँ सानो पूर्व सानोजीसँग भेटघाट गर्नुपर्छ भनेर कसले जोडाइदियो अथवा कुन तरिकाले आउनुभयो उहाँसँग?
हजुर हजुरको मैले टिकटक भिडियोहरू त हेरि नै रहेको थिएँ।
हजुर,
अब उहाँले अन्याय भएको ड्राइभर मजदुरहरूको लागि चाहिँ धेरै बोल्नु भएको मैले सुनि नै रहेको थिएँ।
हो
अहिले चाहिँ यो कुरा अब यस्तो कुरा मलाई पनि पर्यो होइन।
हो।
प्लस म जस्तो मजदुर साथीभाइहरूलाई यस्तो कहिले पनि नपरोस्। जुन यो त अन्याय भयो नि त, मेरो खाली गाडी समात्दाखेरि यो अन्याय नै भयो। अनि त्यही विचारले चाहिँ मैले अनि यहाँ सानो दाईको चाहिँ भिडियोहरू हेरेर उहाँको नम्बर पत्ता लगाएर अनि मैले उहाँलाई कन्ट्याक्ट गरेपछि आउनुहोस् तपाईँ यहाँ मिडियामा आउनुहोस्, बोल्नुपर्छ भन्नुभयो। त्यही भएर चाहिँ मैले यतिको आँट हिम्मत जुटाएको छु।
तर उहाँको भनाइमा चाहिँ के छ भन्दाखेरि दबेर बहन नपरोस्, तपाईँहरू दबेर जति बहन्छ झन् तपाईँलाई पेलान हान्छ, पेल्छ, पेलपाल झेलटाल ठेलटाल गरेर खोरमा हाल्ने काम हुन्छ। मसँग आउनुहोस्, जोडिनुहोस्, न्यायको लागि चाहिँ हामी लड्नुपर्छ भनेर उहाँले बोलाउनु भयो नि त।
हजुर
अब विश्वास छ त सानो पूर्व सानोजीले तपाईँलाई न्याय दिलाउँछ नि त?
हजुर होइन, उहाँप्रति विश्वास छ। उहाँ एकदम सत्यको लागि एकदम डटेर कुरा गर्ने मान्छे हो।
हजुर,
उहाँलाई म हृदयदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु होइन। म जस्तो मान्छेले उहाँलाई हेरेर पनि अलिअलि हिम्मत जुटाउन सक्छन् क्या होइन। त्यसको लागि दाइलाई पनि धेरै धेरै धन्यवाद। दाइ मलाई यहाँ आएर यसरी बोल्नुहोस्, एउटा हिम्मत दिनुभयो दाइले, त्यसको लागि धेरै धेरै धन्यवाद। र म जस्तो मजदुर साथीभाइहरू चाहिँ यसरी कहिले पनि नपरोस्। र यो कुराको बारेमा चाहिँ गृहमन्त्रीलाई नै भन्न चाहन्छु, सत्य तथ्य के हो छानबिन होस् होइन।
अहिले त युवा जेनजी पनि हुन्छ, तगडा हुन्छ होइन, मन्त्री पद खाए लगत्तै उहाँ चाहिँ सुत्नु भएको पनि छैन, आराम पनि गर्नु भएको छैन, तर बिचरा रातभरि खट्नुहुन्छ, निन्द्रा लागे त्यहीँ मन्त्रीको कुर्सीमा पल्टेको पनि देखिन्छ।
म
अब उहाँले तपाईँहरूको जहाँसम्म तपाईँहरूको आवाज बुझ्नेछन् भन्ने हामीले नि विश्वास त लिएका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँले न्याय पाउनुपर्छ, हाम्रो पनि यही आशा छ है त।
हजुर हस् धन्यवाद।
हस्, तपाईँको केही छ भनाइ अन्त्यमा?
होइन, अलिकति के हो भने के नाम रे, सुमन परियारजी, उहाँले चाहिँ नि फुल बोक्न लान्छु भनेर
सुमन परियार।
हो,
होइन, फुलका गुच्छाहरू पनि केही गाडीमा राखेर गएर त्यो झारेको थियो।
हजुर त्यो चाहिँ खाली गाडीमा पनि त्यहाँ भएको फुलहरू सबै हालेर भन्सारमा लगेर झारिएको थियो।
भन्सारमा गएर फुल झार्दाखेरि फुल भन्ने चाहिँ नि तपाईँको पवित्र र चाहिँ नि हामीले चाहिँ नि मठ मन्दिर र चाहिँ नि साक्षी राख्ने फुललाई हामी मान्छौँ भने त्यो फुल लिएर गएर चाहिँ नि खालि उसमा चाहिँ नि के लगायो भनेर आरोप लगाएको।
अब त्यो हुन त फुल इन्डियाबाट नेपाल ल्याउन अवैध रहेछ थाहा भएन, तर त्यो फुल नेपालमै थियो होइन। अनि मेरो गाडीमा हालिएको पनि थिएन
लो हेर्नुहोस्, इन्डियाकोमा फुल लिन गएको पनि होइन, नेपालमै फुल छ, फुल लिन जान्छु भनेर गाडी लगेर चाहिँ नि तपाईँको वर्दीमा कि बेगर वर्दीमा समाएको।
होइन। बर्दीमा लगभग त्यहाँ पुगेको 5 मिनटभित्रमै उहाँहरू आइपुग्नु भएको थियो। अब अनि 5 मिनटमै उहाँहरूले समातेर चाहिँ गाडीहरू सबै कब्जा गरेर लानुभयो।
ल ल सुन्नुहोस्, अब सम्माननीय प्रधानमन्त्री नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, यातायात मन्त्रीज्यूलाई यी स्वरोजगार चालकले चाहिँ नि आफूले 2-3 लाख गाडी राखेर व्यवसाय गरेर चाहिँ नि बालबच्चा पाल्छु भन्दाखेरि हेर्नुहोस् अहिले 5-6 लाख सकाइसक्यो, जग्गा जमिन धितो राखी अब बालबच्चाले मार कसरी खान्छ, छोराछोरी कसरी पढाउने भनेर यसरी अहिले चाहिँ अनावश्यक छ नि मलङ्गवामा छ नि उहाँले चाहिँ भाडामा गइरहँदाखेरि नेपालमा सर्लाहीमा अति गएर चाहिँ नि आएर यसरी समाएर चाहिँ नि लगेर चाहिँ थुनेपछि गाडी भन्सारमा लगेपछि अब कसरी बाँच्ने हामी यातायात व्यवसाय।
जग्गा जे पनि धित्तो राखी सर्लाही जिल्ला हो।
त्यो भएर चाहिँ अहिले मकवानपुरको सिडिओ साहब र एसएससी साहबलाई आग्रह गर्न चाहन्छु र यहाँ छ नि विक्रम विक सही साहब, तपाईँले चालक कुट्नुभयो, महान हुनुहुँदो रहेछ, धन्यवाद दिन चाहन्छौँ हामी चालक मजदुर र यातायातको तर्फबाट। र यसै गरी यहाँ जुन आयो के परियार रे,
सुमन परियार।
तपाईँले अन्तिममा सरकारसँग फोकस गर्नु न, अब सरकारले
सुमन परियारजी, अन्तिममा सरकारसँग चाहिँ तपाईँलाई म भन्दैछु, सुमन परियारज्यूको छ नि व्यथा, यस्ता व्यथा मेची महाकाली हिमाल पहाड तराई छ नि कति लुकेको छ, तपाईँ चालकले बुझ्नुहोस्। हामी पार्टी होइनौँ, हामी चालक एकता भएर तपाईँको समस्यामा सानो परो छ भने जहिले पाले बस्छौँ। न यहाँ हामीलाई छ नि सुरक्षा निकायबाट भयो, न हामीलाई छ नि आम जनताबाट छ नि हामी सुरक्षा भयो। दुर्घटना आएर हाम्रो ठुलो गाडीमा परिन्छ, चालकलाई मरसन्न गरेर कुटिन्छ, चालकलाई उस्तै पऱ्यो भने मारेर फ्याँकिन्छ। ती छ नि निर्जीव वस्तु गाडी जलाइन्छ, यस्तै गरी चालकलाई छ नि ठाउँ ठाउँमा छ नि पिटेर निलडाम बनाइन्छ र छ नि सेतो टोपी, आकाशे रङ र निलो प्यान्टका वर्दी लाएर ब्याज खोलेर रिन्ची र पिलास र हुलपाना छ नि हातमा बोकेर छ नि यसो बिलबुक र छ नि कता कता छ नि सेटिङ गर्छ। यही हो मेरो देश नेपाल। हाम्रा चालकलाई न्याय दिनुहोस्, हामी यातायात व्यवसायीहरूको छ नि माग पुरा गर्नुहोस्। हामी अझै पनि तपाईँहरूलाई चाहिँ कर तिर्न तयार छौँ, तर मेरा चालक र हामी चालकलाई छ नि गिद्धे नजर र छ नि आँखा लाउने काम नगर्नुहोस्। सानो पूर्व छाने मर्न तयार, चोर आम्लाले छ नि आँखा फोड्नु नपरोस्।
श्रमिकहरूलाई।
त्यो भएर आफ्नो व्यक्तिगत नीति नल्याउनुहोस्, यातायात ऐनको दफा दफा पढेर आउनुहोस्। यस्ता छ नि श्रमजीवीलाई बचाउन र छ नि यी चालक मजदुर र व्यवसायी बाँचे नै छ नि सानो पूर्व छाने बाँच्ने हो। उहाँहरू बाँचेन भने म बाँच्नु अर्थ छैन। सम्पूर्ण चालक मित्रहरूलाई यी कथा र व्यथा र यी हाम्रा पीडाहरूको बावजुद तपाईँ हामी मेची महाकालीबाट एक हौँ। हामी न सङ्घ न समिति न कुनै सङ्गठन, मात्र यातायात चालक एकता हौँ भन्दै सम्पूर्ण पत्रकार र सम्पूर्ण बुद्धिजीवी वर्ग, सम्पूर्ण छ नि बौद्धिक व्यक्तित्व र न्यायालयका छ नि वरिष्ठ अधिवक्ताज्यूहरू र सम्पूर्ण 3 करोड नेपालीले छ नि हाम्रा पीडा र व्यथामा छ नि हामी कसरी हिँडिराखेका छौँ तपाईँहरूले मनन गर्नुहोस्। र गृहमन्त्रीज्यू र यातायात मन्त्रीज्यूलाई सुमन परियार र छ नि विक्रम सहीले जुन गरेको हरकत र हेटौँडामा जुन पुस 26 गते गरेको जुन ना 8 ख 1915 को चालक हिरासतमा छ, साउलाई जेल हालिएको छ, श्रीमती रुँदै आएको छ, तपाईँहरूले छ नि मनन गरिदिनुहोस्। उहाँहरू सम्पूर्णले छ नि तपाईँहरूलाई भोट दिएर छ नि अब न्याय पाउँछौँ, अब हाम्रो पहरेदारहरू छ नि ठाउँमा हामीले पुगाएको छौँ भनेर छ नि जुन आशा राखेको छ, तपाईँहरू छ नि अब आँखा खोलिदिनु होला। तपाईँहरूले छ नि यी चिजहरू छ नि बोलिदिनु होला। गृह मन्त्रालय र यातायात मन्त्रालयमा उहाँलाई छ नि भोलि नै छ नि लिएर छ नि गृहमन्त्रीज्यूसँग राखेर उहाँका पीडा र व्यथा र छ नि सबै चिज भन्ने हामी प्रयत्न गर्छौँ। म मेची महाकाली हामी सम्पूर्ण चालक एकताको लागि कसले के बोल्यो के गर्यो त्यो सबै देखाएको छ। सानो पूर्व छानेको आवाज र छ नि सानो पूर्व छाने के के गरेको छ तपाईँहरूले यातायात व्यवसाय र चालकले देखिराख्नु भएको छ। यही भन्दै फेरि पनि चौथो अङ्गको मिडियालाई छ नि दुई हात जोडेर छ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, हस्।
ल।